आज भएको ड्रू म्याकेन्टायरको सेगमेन्टमा के के भयो त आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ ड्रू म्याकेन्टायर आउँछ अनि ड्रू म्याकेन्टायर चाहिँ एकदम धेरै फ्रस्ट्रेट हुन्छ अनि ड्रू म्याकेन्टायरले चाहिँ भन्न थाल्छ, लास्ट विक मेरो च्याम्पियनसिप चाहिँ कोडी रोड्सले चाहिँ चोरेर लगो, यो च्याम्पियनसिप म्याच चाहिँ कोडी रोड्सले चाहिँ पाउन नपर्ने हो, त्यही पनि कोडी रोड्सले चाहिँ यो च्याम्पियनसिप म्याच पायो। निक अल्डिस यहाँ आएर चाहिँ यो कुरालाई चाहिँ सही गर। यति भन्दा भन्दै त्यहाँ निक अल्डिस आइपुग्छ अनि निक अल्डिसले चाहिँ भन्न थाल्छ, हे ड्रू म्याकेन्टायर, WWE champion भएपछि चाहिँ च्याम्पियनसिप चाहिँ डिफेन्ड गर्नुपर्छ, मैले चाहिँ तँलाई 1 on 1 म्याचमा चाहिँ हालेको थिएँ, त्यही पनि तैँले चाहिँ रेफ्रीलाई चाहिँ हेडबट हानिस् अनि चाहिँ तैँले यो सबै गर्दा गर्दै पनि तैँले चाहिँ आफ्नो च्याम्पियनसिप चाहिँ सक्सेसफुली चाहिँ रिटेन गर्न सकिनस्, त्यही भएर चाहिँ तँ चाहिँ कसै न कसैलाई चाहिँ दोष लाउन खोज्दैछस्। हे ड्रू म्याकेन्टायर, कसैलाई दोष लाउनु भन्दा अगाडि चाहिँ तैँले चाहिँ पहिला के के गरेको थिइस् त्यो चाहिँ सम्झी। अनि ड्रू म्याकेन्टायरले भन्छ, मैले के के गरेको थिएँ, लास्ट विकको हाम्रो म्याचमा चाहिँ जेकब फाटु चाहिँ इन्टरफेयर गरेको थियो अनि कोडी रोड्सलाई चाहिँ मैले च्याम्पियनसिप म्याचमा चाहिँ हराएपछि चाहिँ तैँले चाहिँ कहिले पनि च्याम्पियनसिप म्याच चाहिँ कोडी रोड्सलाई चाहिँ दिन्न भनेर भनेको थिइस्। कोडी रोड्सले रोयल रम्बल पनि जित्नु सकेन, इलिमिनेसन चेम्बर पनि जित्नु सकेन, त्यही पनि कोडी रोड्सलाई चाहिँ तैँले मौका दिइस्, यस्तो राजनीति खेलेर पनि तैँले चाहिँ मौका दिइस्। अनि निक अल्डिसले चाहिँ भन्न थाल्छ, मलाई चाहिँ त्यसो नभन्, किनभने तँ चाहिँ रोयल रम्बलमा पनि इलिमिनेसन चेम्बरमा पनि दुवै ठाउँमा चाहिँ तैँले कोडी रोड्सलाई चाहिँ स्क्रु गरेको थिइस्। हे ड्रू म्याकेन्टायर, तैँले चाहिँ कोडी रोड्सले चाहिँ च्याम्पियनसिप म्याच चाहिँ नपाओस् भनेर चाहिँ तैँले जे जे गर्न सक्थिस् तैँले चाहिँ गरिस्। अब चाहिँ मैले बल्ल बुझेँ किन चाहिँ तैँले त्यसो गरेको भनेर, किनभने कोडी रोड्स र तेरो बिचमा चाहिँ फर्स्ट टाइम म्याच हुँदाखेरि चाहिँ तँलाई चाहिँ कोडी रोड्सले चाहिँ हराएको थियो भनेर चाहिँ निक अल्डिसले चाहिँ भन्छ। अनि ड्रू म्याकेन्टायर चाहिँ रिङभित्र चाहिँ आउँछ अनि भन्न थाल्छ, निक अल्डिस चाहिँ तँलाई पनि थाहा छ मलाई पनि थाहा छ, यो सबै चाहिँ हुने नै थिएन, यो सबै कुरा चाहिँ छिटो मिला नत्र। यति भन्दा भन्दै त्यहाँनिर चाहिँ जेकब फाटु आइपुग्छ अनि जेकब फाटु चाहिँ आएर चाहिँ भन्न थाल्छ, यार रामी मिलाउनु के कुरा मिलाउनु, यदि म चाहिँ नगएको भए चाहिँ त्यहाँनिर चाहिँ त च्याम्पियन पनि हुँदैन थिइस्। साँचो कुरा त यो हो कि ड्रू म्याकेन्टायर मैले चाहिँ जे गरेको थिएँ त्यो चाहिँ मिलाइसकेको छु अनि त्यही भएर चाहिँ त च्याम्पियन चाहिँ छैनस्। त्यही भएर यो निक अल्डिसको बारेमा होइन, यो कोडी रोड्सको बारेमा पनि होइन, यहाँ भएको कुनै मान्छेहरूको बारेमा पनि होइन, त्यही भएर चाहिँ त अरूलाई चाहिँ औँलाले घोचेर देखाउँछस् वाट, त मान्छेहरूलाई चाहिँ दोष दिन्छस् वाट, त चाहिँ निक अल्डिसलाई दोष दिन्छस् वाट, त चाहिँ रेफ्रीलाई दोष दिन्छस् वाट, त चाहिँ मान्छेहरूलाई चाहिँ दोष दिन्छस् वाट। तर साँचो कुरा त यो हो कि ड्रू म्याकेन्टायर यिनीहरू कसैले चाहिँ तँलाई चाहिँ हराएको होइन, त्यो हराउने मान्छे चाहिँ म हो। अनि तैँले चाहिँ यो थपाउँदा थपाउँदा जाँदा जाँदै चाहिँ तैँले यसको बारेमा चाहिँ के गर्न सक्छस् गर। अनि ड्रू म्याकेन्टायरले भन्छ, म के गर्नेवाला छु, तँलाई जान्नु छ म के गर्नेवाला छु, त भइस जेकब फाटु एउटा अनि कोडी रोड्स भयो अनि यो भएको सबै मान्छेहरू भयो, तिमीहरू सबैदेखि चाहिँ म वाक्क भइसकेको छु, म चाहिँ यो ठाउँ चाहिँ छोडेर जाँदैछु, I quit भनेर चाहिँ ड्रू म्याकेन्टायर चाहिँ त्यहाँबाट चाहिँ छोडेर जान्छ। अनि यो सेगमेन्ट चाहिँ यसरी खतम हुन्छ अनि सुरु हुन्छ ब्याकस्टेजवाला सेगमेन्ट। अनि निक अल्डिसले चाहिँ भन्न थाल्छ, मलाई चाहिँ थाहा छैन यसले चाहिँ के भनेर गयो यहाँनिर। अनि जेकब फाटुले चाहिँ भन्न थाल्छ, म चाहिँ त्यसलाई चाहिँ हुप गर्न आँटेको थिएँ त्यतिखेरै त्यसले चाहिँ छोडेर जाने। अनि त्यहाँनिर चाहिँ ट्रिक विलियम्स आइपुग्छ अनि ट्रिक विलियम्सले चाहिँ भन्न थाल्छ, हुप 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 के हुप हुप त गर्ने त यहाँनिर ट्रिक विलियम्स मात्रै छ भनेर चाहिँ भन्छ। अनि जेकब फाटुले चाहिँ भन्छ, आफ्नो कामसँग मतलब गर ट्रिक विलियम्स, नभए चाहिँ म तँलाई हुप गर्नेवाला छु भनेर चाहिँ जेकब फाटुले चाहिँ भन्छ। अनि त्यसपछि चाहिँ निक अल्डिसले चाहिँ भन्न थाल्छ, लामो लामो सास फेर अनि तिमीहरू चाहिँ शान्ति बस एकछिन। अनि जेकब फाटुले चाहिँ भन्छ, तैँले चाहिँ मलाई शान्त गर्न खोजेको, पहिलोचोटि तैँले शान्त गर्नु खोज्दाखेरि चाहिँ के भएको थियो तँलाई त यादै होला, कुरा यति मात्रै हो, यसले चाहिँ मलाई चाहिँ डिसरेस्पेक्ट नगरोस् भनेर चाहिँ भन्छ जेकब फाटुले। अनि जेकब फाटु चाहिँ त्यहाँबाट जान्छ अनि ट्रिक विलियम्सले चाहिँ भन्न थाल्छ, डिसरेस्पेक्ट, यसलाई के थाहा छ डिसरेस्पेक्ट भनेको के हो, यो जेकब फाटुले चाहिँ मसँग ठुल्ठुलो स्वरले चाहिँ कुरा गर्यो, यसलाई भन्छ डिसरेस्पेक्ट। ऱ्यान्डी ओर्टनले लास्ट विक मलाई के गर्यो त्यसलाई भन्छ डिसरेस्पेक्ट। निक अल्डिस हेर त चाहिँ आफ्नो काम राम्रोसँग गर, म आफ्नो काम राम्रोसँग गर्नु, यता कुरा सुन। तैँले ऱ्यान्डी ओर्टन भनिस्, ऱ्यान्डी ओर्टन त आज कन्ट्र्याक्ट साइन गर्नुमै बिजी छ। अनि तैँले चाहिँ जेकब फाटु भनेको होइन, जेकब फाटुसँग चाहिँ तेरो 1 on 1 match चाहिँ आजको स्म्याकडाउनमा चाहिँ हुन्छ भनेर निक अल्डिसले चाहिँ भन्छ। अनि ट्रिक विलियम्सले चाहिँ भन्छ, वो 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 यस्तो मैले यस्तो भन्नु खोजेको होइन, यस्तो यस्तोलाई कसले राख्छ हौ काममा। अनि निक अल्डिसले चाहिँ भन्न थाल्छ, एउटा सुपरस्टारले चाहिँ यहाँनिर छोडेर गइसक्यो, अब त पनि छोडेर जानेवाला छ कि म्याच लड कि तेरो जागिर चट हुनेवाला छ भनेर चाहिँ निक अल्डिसले चाहिँ भन्छ। अनि यो सेगमेन्ट पनि यहाँनिर खतम हुन्छ अनि यिनीहरूको म्याच हुन्छ। अनि यो म्याचमा चाहिँ ट्रिक विलियम्सले चाहिँ नेक ब्रेकर हान्छ, तर पनि जेकब फाटुलाई चाहिँ केही पनि हुँदैन। अनि जेकब फाटुले चाहिँ मुनसल्ट हान्छ अनि त्यसपछि चाहिँ विस्पर इन the wind पनि हान्छ अनि पिन गर्छ, तर पनि ट्रिक विलियम्सले चाहिँ किक आउट गरिदिन्छ। अनि ट्रिक विलियम्सले पनि एउटा किक हान्छ अनि नेक ब्रेकर हान्छ अनि पिन गर्छ, त्यही पनि जेकब फाटुले किक आउट गरिदिन्छ। अनि जेकब फाटुले पनि सरासरी चारवटा मुभ हान्छ, सुरुमा सुपर किक हान्छ, त्यसपछि समोआन ड्रप हान्छ, त्यसपछि हिप अट्याक हान्छ, त्यसपछि स्वान्टन बम हान्छ अनि पिन गर्छ, त्यही पनि ट्रिक विलियम्सले चाहिँ किक आउट गरिदिन्छ। अनि ड्रू म्याकेन्टायर चाहिँ आउट अफ नोवेयरबाट चाहिँ आउँछ, त्यसपछि चाहिँ हेडबट हान्छ, त्यसपछि चाहिँ स्टिल पोस्टमा चाहिँ ठोकाइदिन्छ, त्यसपछि जेकब फाटुलाई चाहिँ रिङभित्र हाल्छ। त्यति सबै गर्दा पनि रेफ्रीले चाहिँ ड्रू म्याकेन्टायरलाई चाहिँ त्यत्रो गर्दा पनि देख्दैन। अनि ट्रिक विलियमले चाहिँ दुईचोटि चाहिँ ट्रिक सक हान्छ आफ्नो फिनिसर अनि त्यसपछि पिन गर्छ 1 2 3 अनि ट्रिक विलियमले चाहिँ यो म्याचलाई चाहिँ जित्छ। म्याच पछि चाहिँ ड्रू म्याकेन्टायरले चाहिँ जेकब फाटुलाई चाहिँ क्लेमोर किक चाहिँ हान्छ।